ल है साथी हो, हजुरहरूलाई फेरि पनि आजको यो शुभ बिहानी, आजको यो मौसममा फेरि पनि म हजुरहरूको अगाडि भिडियो पेस गरिरहेको छु। सो तपाईँलाई यो कस्तो लाग्यो यो मौसम? हेर्नुहोस्, आज धेरै दिनको बादमा फेरि पनि आज दिन उक्रेको छ। तपाईँलाई देखाइरहेको छु यो दृश्य। यो दृश्य तपाईँलाई म यो बाक्चाबाट देखाइरहेको छु। यो बाक्चाको जुन चाहिँ ठाउँबाट म यहाँ बसेको ठाउँबाट तपाईँलाई यो पारिपट्टि जुन प्रकारले मैले जुम गर्दैछु, त्यो चाहिँ तपाईँको कुन ठाउँ हो भन्दाखेरि चाहिँ तपाईँको त्यो चाहिँ राक्दुङ भन्छ है। राक्दुङ तिङतेकको एरिया हो यो चाहिँ हो। पाङथाङबाट तेर्सो, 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 तेर्सो यो बादल लागेकोपट्टि चाहिँ पाङथाङको तेर्सै तेर्सो कुदेर राक्दुङ कुच्चा, राक्दुङदेखि यो ठुलो ड्याम्मै लागेको बादल भएको चाहिँ तपाईँको त्यहाँ उतै गयो भने चाहिँ ओह्रालो तिङतेक झर्छ। त्यहाँबाट चाहिँ तपाईँको ओह्रालो तल डिक्चु पुग्छ। अब डिक्चु त यहाँबाट देखिँदैन साथी हो। हेर्नुहोस् त कस्तो रमाइलो दिन भएछ हो। तपाईँलाई देखाइरहेको छु आजको यो सानो भ्लग भने पनि, जस्तो भने पनि हजुरको अगाडि पेस गरिरहेको छु होइन। तपाईँलाई देखाइरहेको छु यस्तो कस्तो कस्तो लाग्यो है। आजको मौसम भयङ्कर राम्रो छ है, एकदम राम्रो छ। त भन्दा पनि बादल चाहिँ छ, आकाश चाहिँ क्लियर छैन, तर पानी परेको पनि छैन होइन। ल, तपाईँहरूलाई म भनिरहेको छु। अन्त यहाँ हाम्रो मैदानमा हाम्रो यहाँ आकु काछिङले यहाँनिर भाँडामा के बसाउनु भएको छ? अर्ग्यानिक बसाएको होला सायद, कोदोको छ्याङ बसाएको जस्तो लाग्यो। छेउमा कुखुरा पनि हिँड्दैछ हो। कोदोको छ्याङ बसाएको जस्तो लाग्यो यो चाहिँ हो। यहाँतिर अर्ग्यानिकमा जिन्दगी गुजारा गर्ने गर्छ सबैजनाले हो। अब यो बाटो तपाईँलाई देखाइरहेको छु, यहाँबाट जाने बाटो चाहिँ हो, रातो रातो मान्छे हिँड्दैछ। त्यहाँबाट उकालो गयो भने चाहिँ लबी बस्ती पुग्छ। लबी बस्ती जाने सिँढी देख्नुभयो? सिँढी यहाँ सिँढी छ। कुकुरले हेरिरहेछ त, कुकुरले हेरिरहेछ यहाँ। हेर्नुहोस्, यो कुकुर पनि छ त्यहाँ, टक्रक्कै कुकुर छ हो।